कहाँ जाँदैछौँ हामी? मर्निङ वाक बाहिर। कस्तो धेरै, तर पानी ठुलो पर्छ कि क्या बजु? पानी ठुलो पर्छ जस्तो छ, अँध्यारो छ। कति बजिसक्यो हजुर? चाहिँ बिहानै कुदिरहेको छु। एभ्रिवान, सेवारो, नमस्ते अनि शुभ बिहानी, गुड मर्निङ सबैजनालाई। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ मर्निङ वाक बिहान बिहानै हिँडिरहेको छु। यस्तो राम्रो मौसम छ बिहान बिहानै होइन, 5:30 बजी, 6 बजीतिर, 6 बज्नु आँट्यो। हेर्नु त, यस्तो राम्रो अन्त वातावरण यति राम्रो भएको छ बिर्तामोडमा। यस्तो राम्रो भएको छ हेर्नुहोस् त। स्वास्थ्यको लागि बिहान बिहानै हिँड्नुहोस् है सबैजना। बाजे, मर्निङ वाक हिँड्नुभएको?
हजुर। हजुर।
यो चाहिँ यता माता मन्दिर हाउसिङ होइन बोजू, कता हाउसिङको छेउछेउ यो चाहिँ हामी चाहिँ हिँड्ने भनेर चाहिँ सट्टै हिँड्यौँ त्यता। अनि कहिले बसबाट बोजू मान्नुहुन्न नि त, अनि त्यति धेरै माथि माथि जानु। अनि त्यहाँबाट नि हामी हाउसिङदेखि यस्तो फर्केर यता अब घरतिर लाग्नुपर्छ भन्दै हुनुहुन्छ, तर पनि घर जानु चाहिँ मन छैन। यति आनन्द हुन्छ भित्र बसेर, कस्तो गर्मी छ नि त, पसिना आउँछ, कस्तो धेरै गर्मी छ, हामीलाई थाहा हुँदैन। उठ्नुलाई चाहिँ यति गाह्रो हुन्छ बिहान उठ्नुको लागि चाहिँ, तर हिँडेपछि चाहिँ आनन्द हुन्छ नि। हामी हिँड्नुपर्छ है भन्नुहुन्छ बोजू पनि, जाँगर चल्छ नि त बोजूको पनि मर्निङ वाक गर्ने चाहिँ। बोजू, बोजू मुटु फुट्नु आँटेर बोजू दह्रो हुनुहुन्छ नि त हौ मेरो बोजू, एकदम दह्रो दह्रो हुनुहुन्छ क्या।
तिमी अगाडि अगाडि कुद्नुको कारण
कति हामी बाहिर चाहिँ 1 घन्टा गर्छौँ, 1 घन्टा, 1 घन्टा, अनि त्यहाँबाट यस्तो धेरै गाह्रो हुन्छ हौ, बानी नभएर होला क्या। पहिला त त्यस्तो धेरै गाह्रो हुँदैन थियो, अब 2-3 दिन, 3-4 दिन छोड्यौँ भने हामीलाई गाह्रो भइहाल्छ क्या। अनि गरिरह्यो भने चाहिँ त्यस्तो गाह्रो हुँदैन, अनि गर्नु छोड्यो भने चाहिँ एकदम धेरै गाह्रो हुन्छ क्या। यस्तो गाह्रो हुन्छ, सास बढ्छ, पुरा सास बढ्छ। हो तपाईँको सास बढ्छ? मेरो पनि पुरा सास बढ्छ, यति गाह्रो हुन्छ। रोकिनु पनि पर्छ, मुटुको धड्कन ढुक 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 गरेर यस्तो गाह्रो हुन्छ नि त। मर्निङ वाक भने चाहिँ फेरि नकुद्दा पनि पसिनै आउँदैन हौ, के गर्ने। अनि अहिले यति चाहिँ कुदेको छौँ, अनि अलिअलि चाहिँ पसिना आइरहेछ क्या अहिले चाहिँ, हल्का हल्का कुद्छौँ। अनि यस्तो राम्रो आनन्द हुन्छ। पानी पनि पर्दैछ थोरै थोरै। मौसम चाहिँ एकदम धेरै राम्रो भएको छ है अहिले, मौसम एकदम धेरै आनन्द, त्यस्तो धेरै गर्मी छैन। अस्ति एक दुई दिन चाहिँ धेरै नै गर्मी थियो, अनि त्यही भएर अहिले चाहिँ खासै गर्मी छैन। बिहान राति भए पनि पानी पर्छ, अनि दिउँसो एकछिन भए पनि पानी पर्छ क्या। त्यति भएपछि हुन्छ नि त, शीतलै हुन्छ, आनन्द हुन्छ। यो हरियो परियो धेरै भएको ठाउँमा चाहिँ त्यति धेरै गर्मी नहुने रहेछ। हाउसिङदेखि यस्तो घुमेर मानन्द चोक आइपुग्यौँ। अब हामी सबै कता कता जान्छौँ, घर जान्छौँ त। अब टाइम भयो नि त, 1 घन्टाभन्दा अलि आज अलिक धेरै बढी नै हुने रहेछ। धेरै नै शीतल छ नि त, जति हिँड्यो उति शीतल भइरहेछ। अनि चाहिँ घरमा आइसकिसकेँ। अनि घरमा आइसकेर चाहिँ पानी खानुपर्ने हुन्छ होइन। पानी खाएर अब मैले काम स्टार्ट गर्नुपर्छ। अनि त्यहाँबाट यहाँनिर सिद्धियो नि त। अब यहाँनिर के के काम गर्नुपर्छ, खाना ए पूजाहरू गरिसकेँ, नुहाएर पूजा गरिसकेँ। अनि त्यहाँबाट पानी खाएँ। अब अरू काम स्टार्ट गर्छु। अनि के गर्छु कसो गर्छु तपाईँहरूलाई देखाउँदै जानेछु है त।
म राम्री देख्छु।
खाना पनि खाइसक्यो अब होइन।
मम्मीको नाम।
खाना पनि खाइसकिसक्यो। खाना खाइसकिसक्यौँ। खाना खाइसक्यौँ भन्ने हुन्छ होइन। लम्बामा सधैँ मेरो लम्बा हुन्छ नि त यहाँनिर। सन्चा खाना चाहिँ तर धेरै पिरो बनाइसकेको छु त्यहाँनिर।
मैले आज खाना पुऱ्याएको, मैले खाइसकेँ गाइस।
खाना पनि खाइसक्यौँ। यहाँ चाहिँ हामी के गर्ने कसो गर्ने भन्ने कुरा चाहिँ यहीँनिर होइन। अब जस्तो जे भए पनि कति कुराहरू त मलाई आएको छैन होइन, आउँदैन, बिस्तारै स्टार्ट गर्दैछु, भर्खर सिक्दैछु, यस्तै यस्तै भइरहेको छ साथीहरू। अनि भ्लग चाहिँ यस्तो यस्तै होला भनेर पनि मलाई खासै त्यसरी आएको छैन नि त, तर पनि यसो हेर्दैछु गर्दैछु, बिस्तारै होला।
भाँडा माझ्नु भन अल्छी लाग्यो।
अनि आजको दिन चाहिँ यस्तै यस्तै तरिकाले होइन, म चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु।